जसले साँचो परमेश्वरलाई चिन्छ ऊ सधैँ परमेश्वर र परमेश्वरको मानिसहरूसँग रहन चाहन्छ। एउटा राम्रो उदाहरण रुथ हो, जो आफ्नो जेठानी जस्तै आफ्नो मानिसहरू र आफ्नो देवताहरू कहाँ फर्किनन्, तर आफ्नो सासूसँग बसिन्। उनी भन्छन्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु। फलस्वरूप परमेश्वरले उनलाई असल पति दिइकन आशिष दिनुभयो र उनी येशूको पूर्वजन बनिन्। यदि तपाईँ रुथ जस्तै परमेश्वर र उनका मानिसहरूसँग रहनुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, यसै कारण जान, परमप्रभु तिम्रो परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर। उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँले हजारौं पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ।